Sangin, wake up. Early morning हो गया। Good morning. Good morning papa. Good morning छोरा। Wake up, wake up, wake up. छिटो उठ न, नाना रेडी भइसक्यो कि स्कुलको लागि।
Hello everyone, good morning. सेवान्ने, म रबिना राई हजुर सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा। र नयाँ दिनको सुरुवात भइसकिसकेको छ र मेरो ब्लग पनि स्टार्ट भइसकिसकेको छ है साथीहरू। र हजुरहरू मेरो भिडियोमा फर्स्ट टाइम जोडिनु हुँदैछ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। मेरो भिडियोलाई फर्स्ट टाइम हेर्नु हुँदैछ भने चाहिँ होइन। अन्त भिडियोलाई मन परे लाइक, सेयर अनि कमेन्ट पनि गर्नु चाहिँ नभुलिदिनुहोस् होला। र आजको वेदर देख्यो भयो होइन, यस्तो मजाको भइरहेछ कि अहिले बिहान चाहिँ कस्तो ठुलो पानी पऱ्यो होइन। अन्त अहिले चाहिँ रह्यो र नानीहरू पनि स्कुल गइसकिसक्यो हो, भर्खरै गएको उनीहरू पनि। पानी चाहिँ एकदम ठुलो पऱ्यो। यो ब्याकग्राउन्डलाई अलिक इग्नोर गरिदिनुहोस् होला। यो लुगाहरू बर्खा नभेटेकै हो, टारतिर लुगाहरू झुन्डाउनुपर्छ। र म चाहिँ अब साफसुग्घरहरू गर्छु, घरहरू सनाक सिनिक बरार कुरार गर्छु है। र हजुरहरू हेर्दै जानुहोस् होला मेरो आजको भिडियोमा के के हुँदै जान्छ, के हुन्छ होइन।
म चाहिँ यहाँ आलु मिमी खानुको लागि आलुको झोल बनाउँदैछु होइन, आलुदम। अनि यो लाम्चे खोर्सानी हाल्नु आँट्यो, अघि फ्राई गर्नु पऱ्यो नि त, बिर्सेछु हो। अब यसलाई कटिङ गरेर माथिबाट हाल्छु। यो चाहिँ आफ्नै बारीको हो, अर्ग्यानिक लाम्चे।
अनि यहाँ चाहिँ पाक्दैछ मेरो आलुदम। हल्का यहाँ दल्छु म यसलाई हो। अब हल्का बाक्लो बाक्लो निकाल्नु पऱ्यो नि त्यो पनि होइन। मैले यहाँ खोर्सानी पनि हालिसकेको छु, देख्न सक्नुहुन्छ। मेरो चाहिँ फोनमा ब्याट्री पनि छैन, लाइट पनि आएको छैन। बिहानसम्म थियो, चार्ज हाल्नु बिर्सेछु, अहिले आएकै छैन लाइट, पानी ठुलो परेर गयो।
सो मेरो चाहिँ यहाँनिर आलु मिमी पनि रेडी भइसक्यो होइन। अन्त मलाई चाहिँ त्यो फ्यात्ता बाक्लो भन्दाखेरि चाहिँ अलिक पातला पातलै मनपर्छ आलुको झोल। सो मैले त्यही भएर यहाँनिर पातला पातलै बनाएँ। आलु चाहिँ यस्तो मसिनो खालको थियो र मैले मसिनो खालकै बनाएको हो। अनि यहाँ चाहिँ छ चिप्स, यो चिप्स पनि यसो गरेर हाल्नुपर्छ कि यहाँनिर। हामी पहिला स्कुल लाइफमा चाहिँ यसरी खान्थ्यौँ नि त क्यान्टिनतिर, चिप्सहरू हाल्यो होइन, समय भुजा भन्ने हाल्यो, अन्त खान्थ्यौँ।
सो साथीहरू, अब म चाहिँ खाएँ ल। मेरो फोनमा ब्याट्री पनि 10% मात्रै भयो हो। अब म भिडियो गर्नु पाउँछु पाउँदिनँ, लाइट पनि आएकै छैन। कस्तो तातो भयो। पिरो भएछ, डल्लै खोर्सानी हालिदिएको नि। जिब्रो पिल्सियो होइन। घरमा चाहिँ म एक्लै हुन्छु हो, घरभरि मान्छे त छ तर के त एक्लै हुन्छु म। भाउजू पनि नानी पुऱ्याउनु जानुभएको छ, अन्त आज भरेकोचोटि नानी लिएर मात्रै आउनुहुन्छ होला हो, माथि काकाहरूकोमा बसेर आउँछु भन्नुहुँदैछ। भान्जा पनि स्कुल, बुढा पनि नानी पुऱ्याउँदै ड्युटी, आपा पनि कतातिर हो। अन्त खालि मेरो भ्लगमा चाहिँ मेरै थोप्रा मात्रै देख्नु पाउनुहुन्छ होला, एक्लै त हुन्छु घरमा हो। फोकान्नु मिठो भएछ।
तर किन किन मेरो मुख कस्तो खस्रो भइरहेको छ हौ, बिमार भएर हो कि बिमार मतलब अस्ति पुरा खोकीले साह्रो पारेको थियो नि त, हुन्छ नि कस्तो खस्रो खालको भइरहेको छ हौ। सो साथीहरू, मैले चाहिँ किचनहरू पनि सनासनी गरेँ, भाँडाहरू पनि सबै मोलेर थन्काइसकिसकेँ होइन। अब म चाहिँ लुगा धुनु जानु आँटेको। नानीको स्कुलको ब्लेजरहरू छ, सर्टहरू छ धुनु हो, एक दुईवटा हो त्योहरू धोइहाल्छु। अनि चाहिँ म तपाईँलाई मेरो यहाँनिर एक दुईवटा फुल मजा मजाको फुलिरहेको छ कि हौ त्यो देखाउने छु ल, हेर्नुहोस् ल। हौ यस्तो फुलहरू चाहिँ फुल्दैछ हल्का होइन, स्टार्ट हुँदैछ फुल्नु। अन्त यहाँनिर चाहिँ मेरो लुगा बिहानै भिजाएको हो, त्यो चाहिँ अब म धोइहाल्छु बट्टाबट्टी। अन्त वेदर चाहिँ यस्तो छ, धुम्म भइरहेको छ, चराचुरुङ्गीहरू कराइरहेको छ होइन साथीहरू। यहाँ अम्बकको रुखमा आएको रहेछ चरा, तर अम्बकको रुख भन्ने चाहिँ मऱ्यो, पोहोरको साल फल्यो, यसपालि मऱ्यो। अन्त लाइट पनि भर्खर भर्खरै आइरहेको छ हो साथीहरू। अन्त म फोन चाहिँ चार्जमा हालिहाल्छु, अन्त भरे भिडियो सुट गर्नेछु। अहिले चाहिँ यो फोन चार्ज भइन्जेलसम्म चाहिँ म लुगा धोइहाल्छु। यहाँनिर चाहिँ मेरो कुखुराहरू चारो खाँदैछ। सो साथीहरू, अहिले चाहिँ म यहाँ नानीहरूलाई लन्च बनाइदिँदैछु हो। लन्चमा चाहिँ सुक्खा आलुदम बनाइदिएको, यस्तो मसिनो खालको आलु, र नानीहरूले चाहिँ पुरा मन पराउँछ नि त आलु मात्रै, अन्त यही मात्रै बनाइदिएको। नानीहरू आउने बेला हुँदैछ स्कुलबाट। अन्त नानीहरू चाहिँ स्कुलबाट आउने बेला हुँदैछ नि त हो। अन्त अहिले इक्जाम चल्दैछ उनीहरूको, 12 बजी नै छुट्टी हुन्छ। अनि भाउजूले लिएर आउनु हुँदै होला। अन्त म चाहिँ लन्च बनाइदिँदैछु। अन्त हेर्नुहोस् कस्तो धुम्मिरहेछ, पानी पर्दै रोकिँदै हुँदैछ हो। अब म चाहिँ यहाँ बाख्रा गाईहरूलाई चाहिँ खोलिदिएर घाँस हाल्छु लन्च बनाइसकेपछि। बुढा पनि आउनु हुँदै होला ड्युटीबाट हो। अन्त त्यही हो, एक्लै घरमा, सधैँ त भाउजू हुन्थ्यो, भाउजू पनि छैन, उँभो उँभै नानी लिएर आउँछु एकैचोटि भन्नुभयो नि त। अन्त उँभै छ्यामाकोमा बस्छु, अन्त त्यहीँबाट रिसिभ गरेर ल्याउँछु भन्नुभयो। एक्लै छु घरमा म चाहिँ, कुखुरा बाख्रा गाई कुकुरहरू चाहिँ छ साथमा हो। अन्त मान्छे भने चाहिँ म एक्लै छु अहिले फिलहाल हो। डऱ्यो होला। बर्खामा चाहिँ यस्तो हुन्छ है साथीहरू, हाम्रो घर वरिपरि चाहिँ मकैले ड्याम्मै केही देख्दैन हो उँभोतिर, त्यही माथि हुस्से लागेर ड्याम्मै अँधेरो यस्तो खालको हुन्छ अहिले बर्खामा चाहिँ। भिजे भिजे छिटो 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 छिटो, कम कम कम, आमामा फास्ट फास्ट फास्ट। अब खुसी हुँदै आएको हेर। हजुर हजुर हजुर। ए अन्त पानी पर्दाखेरि पनि गरम हुँदो रहेछ मेरो छोरालाई त। आमामामा। हजुर मिठाई खायो? कसले किनिदिनु भयो? नानाले किनिदिनु भयो? रोयन दादाले। अन्त म्यामलाई एबिसिडी सुनाउनु भयो? म्यामलाई एबिसिडी सुनाउनु भयो? कसरी सुनाउनु भयो?
C D F
E F हो।
ल न चेन्ज गरौँ ल। हेलो भनिदेऊ न मम्माको च्यानलमा। बिहान तिमी सुतिरहेको थियौ नि त अन्त। हेलो भनिदेऊ न छिटो। हेलो। ल फेरि हेरौँ ल लुगा। सुत्ने अन्त नपढ्ने अब? एबिसिडी पढ्नुपर्छ त छोरा। हेर्नुहोस् न अब सुत्ने अरे। सुत लु एकछिन सुत, अन्त पढ्नुपर्छ। सुत्ती पनि पो हाल्छ त। सुत सुत। के लाइट बलेछ फोनको? अफ गर्नु? के भयो? यहाँ हेर्नुहोस् है, उपरपट्टि लगाई लगाई सुत्छ। एबिसिडी पढ्दै सुत, एबिसिडी पढ्दै सुत भन्दै, एबिसी भन्दै सुत। अहिले चाहिँ ऊ एकदम खेलिरहेको छ होइन साथीहरू। अहिले एकछिनबाट उसलाई चाहिँ पढाउनु पर्छ। अहिले एकदममा खेलिरहेको छु। स्कुलबाट आएर लन्च खाएर चाहिँ एकछिन म उसलाई खेल्नु दिन्छु नि त। साङ्देन के गर्नुभएको हौ? त्यो छर्रापट्टै नपार्नु है, भरे त्यसमै हाल्नुहोस् ल।
Daddy. Okay. Yes. Yes.
उसको घोप्टाउँदै उठाउँदै त उसको के साह्रो च्याल्याला बनाउँछ घर। यहाँनिर उसले ब्यागमा के खोदारेको? त्यहाँ कपीहरू छ, चेन बिग्रिन्छ हेर्नुहोस् त। आमामा स्कुल ब्यागमा त उसको खेलाउनेहरू पो थुपार्दो रहेछ। निकाल्नुहोस् त्यो कपीहरू सब, नोटबुकहरू च्यात्तिन्छ।
No.
यो चाहिँ मलाई डेली म स्कुलमा एउटा यस्तो सुरुवाल चाहिँ पठाउँछु नि त, बिगार्छ होला स्कुलमा स्कुल ड्रेस भनेर। तर स्कुल जोइन गरेदेखि प्यान्टहरू चाहिँ बिगार्नु चाहिँ बिगारेको छैन। निकाल्नुहोस् त यी सबै हेला, निकाल निकाल निकाल। स्कुल ब्यागमा यस्तो हाल्नु हुने हो? यहाँ त यी सबै नोटबुक कुच्ची यी। खोइ त्यो सुरुवाल हाल्नुहोस् यहाँनिर, ह्याङ्की पनि हाल्नुहोस्। यो ह्याङ्की होस् बाहिर निकाल। सिङ्गान पुस्नु चाहिन्छ अहिले। यस्तो जबरजस्ती छ त्यो। हौ त्यो सुरुवाल पल्टाएर हाल्नुहोस्। चेन लाउनुहोस्, अब चेन लाउनुहोस् मजाले। जबरजस्ती खदाएर तानिरहेको रहेछ हौ चेन चुट्टाउनुलाई, जिप चुट्टाउनुलाई। अस्ति पनि राम्रै ब्यागको जिप चुट्टायो। बिस्तारै गर्ने लो छिटो, नक्कल नपारी बस लु, अब पढ्नुपर्छ। साइडमा राख्नुहोस् त्यो ब्याग। कस्तो छ हौ, कस्तो गरिबस्छ कि त्यही खोदाएर चाहिँ जबरजस्ती तान्दै रहेछ हौ जिप त। अस्तिको ब्याग पनि यसरी नै जिपै चुट्टाएर चाहिँ भत्काएर चाहिँ मैले यो ब्याग लगाइदिएको नि त। साथीहरू अहिले चाहिँ एकदम साँझ पर्दैछ होइन। अन्त साँझ परिसकेपछि चाहिँ घरमा थुप्रै मान्छेहरू भेला भइसक्यो, घरको परिवारहरू हो। ऊ यता कसै यता काम गर्दैछ, कसै यता काम गर्दैछ हो। तपाईँले चाहिँ के बनाउनु भएको भनिदिनु? चिकन होइन हौ, लोकल कुखुरा हो। यहाँनिर चाहिँ बुढाले लोकल कुखुरा बनाउनु हुँदैछ यो तितेको लागि है बुढा। ल के हुन्छ, तिते सबले खान्छ त। अन्त यहाँनिर चाहिँ हाम्रो आज डिनरमा चाहिँ यो लोकल कुखुरा हो। अन्त दिनभरि बिहानदेखिको बेलुकासम्म चाहिँ म एक्लै हुन्छु घरमा। बेलुका भएपछि चाहिँ सबैजना यसरी भेला हुन्छ। यता हेर्नु त एकछिन ल, म माथिबाट तपाईँलाई देखाउँछु। लु यता हेर्नु त।
उनीहरूलाई चाहिँ यहाँ सेकाउनु पर्ने हो। ला छ के बाँकी छ। यहाँ चाहिँ चिकनको सुप पनि एकदम रेडी भइसक्यो। अब हामी खाना खानु आँटेको हो।
सो साथीहरू, हामीले चाहिँ अहिले चाहिँ बेलुकाको खाना पनि खाइसकिसक्यो होइन। कस्तो हिचक्यायो र लाइट पनि छैन अहिले फिलहाल चाहिँ गयो हो। अन्त हामी चाहिँ यहाँ ओछ्यानमा बसिरहेको छौँ। अब चाहिँ सुत्ने, सरी है पुरा हिचक्यायो। र आजको भिडियो पनि यति नै। र हजुरलाई राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला। र नमरी बाँचे दैवले साँचे, भोलि फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई साथीहरू, गुड नाइट।